नमस्कार, जति पनि पुस्ता चामलिङ राई युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुस्ता चामलिङ राई हजुरहरूको दाई अथवा भाइको तर्फबाट हार्दिक स्वागत तथा पुनः एकपटक नमस्कार। सदा झैँ आज पनि म यहाँहरूमाझ विविध विषयलाई भन्दा पनि एउटा सटिकमा यहाँहरूलाई चाहिँ मोटिभेसनल भिडियो लिएर सामग्री लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आशा छ पक्कै पनि यो भिडियोको अन्तिम समयसम्म हेरेर यहाँहरूले मलाई साथ दिनुहुनेछ, साथमा केही कुराहरू बुझ्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएको छु।
हामी डिएक्सन कम्पनीको सिस्टममा जहिले पनि, चाहे रात होस् चाहे दिउँसो होस् चाहे जुनसुकै समय होस्, हामीले चाहिँ डिएक्सन प्रेमीहरूलाई, जो व्यक्ति डिएक्सन कम्पनीको सिस्टम र पद्धतिमा प्रवेश हुनुभएको छ उहाँहरूलाई हामी नेपाली नेपाली भेट भइसकेपछि नमस्कार गरेर चाहिँ सम्बोधन गरे जस्तै डिएक्सन कम्पनीको सिस्टम र पद्धतिमा प्रवेश भएका व्यक्तिहरूले चाहिँ हामी एकले अर्कालाई सम्बोधन गर्दा या चिन्दाखेरि चिनिनका लागि चाहिँ हामी ह्याप्पी गुड मर्निङ डिएक्सन भन्ने गर्दछौँ। तसर्थ यहाँहरू सम्पूर्णलाई आजको यस मेरो स्लाइडमा स्वागत गर्न चाहन्छौँ। सबैजनाले पक्कै पनि यो चिजलाई बुझिदिनुहुन्छ भन्ने आशा र अपेक्षा पनि लिएको छु र सोही आशा र अपेक्षाको साथमा म तपाईँहरूलाई मेरो आफ्नो प्रेजेन्टेसनलाई चाहिँ अघि बढाउने अनुमति पनि माग्छु र अनुमति पनि चाहन्छु। तसर्थ यहाँहरूले यो चिजलाई बुझिदिनुहुन्छ भन्ने आशा राखेको छु। हामी नेपाली हौँ। हामी नेपाली भइसके पश्चात नेपालीले डिएक्सन कम्पनीको सिस्टमबाट अघि बढ्दाखेरि या डिएक्सन कम्पनीको सिस्टमलाई अघि बढाउँदाखेरि या डिएक्सन कम्पनीको सिस्टमबाट सफलता हासिल गर्दाखेरि हामीले हाम्रो देशलाई, राज्यलाई चाहिँ के फाइदा पुर्याउँछौँ यो चिजको बारेमा चाहिँ म तपाईँहरूलाई क्लियर रूपमा जानकारी दिने कोसिस गर्छु। कतिको सक्छु यो जानकारी दिनको लागि त्यो अब मेरो आफ्नो क्लासले नै जनाउँछ। सम्भवतः तपाईँहरूले यदि मैले गल्ती गरेँ भने पनि बुझिदिनु हुनको लागि र मिलाएर बुझिदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु। सबैभन्दा पहिले राजस्वमा वृद्धि गर्छौँ। हामी डिएक्सन कम्पनीको प्रत्येक उत्पादनहरू किन्दाखेरि, हरेक उत्पादनहरू किन्दाखेरि हाम्रो डिस्ट्रिब्युटर नम्बर अर्थात् वितरक नम्बरबाट चाहिँ हामीले किन्ने गरेका हुन्छौँ। हामीले चाहिँ हाम्रो आफ्नो प्रडक्टहरूलाई चाहिँ हामीले पर्चेसिङ गर्छौँ, किनकि हामीलाई डिएक्सन कम्पनीको प्रडक्टहरू किने बापत यदि वितरक डिस्ट्रिब्युटर अर्थात् मेम्बर छौँ भनेदेखि त्यो मेम्बर नम्बरबाट किन्दाखेरि भनेको हामीलाई पोइन्ट पिभी आउँछ एउटा, अर्को एसबी सेल्स भ्यालु आउँछ। सेल्स भ्यालुको हिसाबले चाहिँ हामी बोनसहरू पाउँछौँ भनेदेखि पिबीको हिसाबले भनेको चाहिँ हामी आफ्नो पदहरूलाई बढाएर जान्छौँ। तसर्थ प्रत्येक प्रोडक्टहरू किन्दाखेरि हामीलाई बिल अनिवार्य रूपमा चाहिन्छ। त्यो बिल काटे बापत चाहिँ हामीले राज्यलाई राजस्व अनिवार्य रूपमा तिर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि राज्यको लागि अर्थात् देशको लागि आर्थिक समृद्धिको पाटोमा पनि हामीले राम्रोसँगले टेवा पुर्याउन सक्छौँ डिएक्सन कम्पनीको सिस्टम र पद्धतिमा हामी चल्दाखेरि, जसलाई कि राजस्व वृद्धि भनेर हामी चिन्छौँ। दोस्रो नम्बरमा छ रोजगार प्रवर्धन। अहिले अधिकांश युवा युवतीहरू नेपालमा अर्थात् स्वरोजगारको व्यवस्था नहुनाले गर्दाखेरि बेरोजगारको मात्रा चाहिँ अत्याधिक मात्रामा भएकोले गर्दाखेरि हामी तमाम युवा युवतीहरू आफ्नो मायालाग्दो जन्मभूमि छोडेर प्रवासी हुन बाध्य भएका छौँ। यो के हामीसँग स्वरोजगार नहुनाले गर्दा, रोजगारको व्यवस्थाहरू नहुनाले गर्दा। तर डिएक्सन कम्पनीको सिस्टममा हामी इन्भल्भ भएको छौँ भनेदेखि हामी डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमबाट आफ्नै देशमा बसेर स्वरोजगारको व्यवस्थाहरू गर्न सक्छौँ र स्वरोजगारी बनेर हामीले आय आर्जनको बाटोहरू पनि गर्न सक्छौँ। किनकि डिएक्सन कम्पनीको सिस्टममा प्रवेश हुनको लागि हामीले लगानी लाउन पर्दैन, मात्रै समय, चाहना, त्यसपछि आफ्नो स्वास्थ्यप्रति वफादारी बन्न सिक्नु पर्यो र आफू स्वास्थ्यप्रति वफादार बनिसकेपछि सेम तरिकाले अरूलाई पनि स्वास्थ्य सम्बन्धी कुराहरू सिकाउने, बुझाउने र उहाँहरूलाई पनि डिएक्सन कम्पनीको प्रोडक्टहरू, उत्पादनहरूको प्रयोग तथा सेवन गर्नका निमित्त उहाँहरूलाई पनि एउटा वितरक कोड आइडी नम्बरहरू चाहिँ त्यसले चाहिँ हामी डिस्काउन्ट पनि पाउँछौँ। एउटा डिस्काउन्ट नम्बरको हिसाबले पनि हामी चिन्न सक्छौँ या इन्टरनेसनल बिजनेस कोड नम्बरको हिसाबले पनि हामी चिन्न सक्छौँ। किनकि त्यो कोड नम्बर 9वटा अङ्कको कोड नम्बर आउँछ। त्यो कोड नम्बरले भनेको हामी संसारको 187वटा भन्दा धेरैवटा देशका व्यक्तिहरूलाई स्पोन्सर गरेर हामी आफ्नो सिस्टम र आफ्नो बिजनेस पार्टनरको रूपमा चाहिँ अघि बढाउन सक्छौँ। तसर्थ हामी सिस्टमबाट अघि बढ्ने र बढाउने क्रमलाई जारी राख्यौँ भनेदेखि देशमा रहेका युवा युवती वृद्ध जोसुकै व्यक्ति पनि एउटा बेरोजगार भएर बसिराख्नु भएको छ भने उहाँहरूलाई स्वरोजगारको व्यवस्था हामीले डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमबाट प्रदान गर्न सक्ने खालको क्षमता डिएक्सन कम्पनीको सिस्टममा छ र जुन चिजलाई चाहिँ हामीले डिएक्सन कम्पनीबाट प्रदान गर्न सक्छौँ राज्यको लागि। साथमा जनशक्तिको विकास गर्न सकिन्छ। हामीले कति युवा युवतीहरू, नेपालको जनशक्तिहरू, नेपालको युवा युवतीहरू चाहिँ स्वरोजगार नपाउनाले गर्दाखेरि, रोजगारको व्यवस्था नहुनाले गर्दाखेरि हामी विदेशतिर पलायन भएका छौँ र नेपालको जनशक्तिहरू जति पनि युवा बल भएको, बुद्धि भएको, तागत भएको र आफूले चाहिँ जे चाहे त्यही गर्न सक्ने क्षमता भएको व्यक्तिहरू चाहिँ नेपालमै बस्नुपर्ने र नेपालकै समृद्धि त हासिल गर्नका लागि चाहिँ त्यो समृद्धिका लागि काम गराउनु पर्ने र देश विकासको लागि चाहिँ लगाउनु पर्ने दिमागहरू युवा युवतीहरू चाहिँ प्रवासतिर चाहिँ एउटा अत्यन्तै तीव्र गतिमा र अत्यन्तै विशाल रूप लिएर चाहिँ प्रवासीका ज्वलन्त उदाहरणहरू तपाईँ हामीले देखिरहेका छौँ। स्वयं हामी पनि प्रवासमा छौँ। तसर्थ नेपालमै स्वरोजगारको व्यवस्थाहरू गर्न सकियो भनेदेखि नेपालको विकासको लागि र समृद्धिका लागि प्रशस्तै मात्रामा जनशक्तिहरू चाहिँ उत्पादन गर्न सक्ने खालको क्षमता डिएक्सन कम्पनीको सिस्टमबाट अर्थात् डिएक्सन कम्पनीको चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ फाइदा एउटा राज्यलाई चाहिँ हामीले दिन सक्छौँ। यो चिजलाई पनि हामीले निहालेर एकपटक अध्ययन गरौँ, निहालेर एकपटक बुझ्ने कोसिस गरौँ। जसको बुझाइ जसको सिकाइले गर्दाखेरि हामीले डिएक्सन कम्पनीको सिस्टमबाट अर्थात् डिएक्सन कम्पनीमा इन्भल्भ भएर अघि बढ्दै गर्दाखेरि हामीले राज्यलाई राम्रोसँगले फाइदा पुर्याउन सक्छौँ। र अर्को छ, हामीले समाज रूपान्तरणका लागि सहयोग गर्छौँ। समाज रूपान्तरणमा चाहिँ हामीले सहयोग कुन हिसाबले गर्छौँ भनेदेखि कतिपय समाजहरूमा विभिन्न किसिमको विकृतिहरू, विसङ्गतिहरू, थिचोमिचोहरू, यी यावत चिजहरू समाजमा गुज्रिरहेका छन्। अझै पनि महिला हिंसाको कुराहरू छ, अझै पनि बालबालिकाहरू चाहिँ साना साना बालबालिकाहरू चाहिँ बलात्कृत भएको उदाहरणहरू हामीले प्रशस्तै मात्रामा देखिरहेका छौँ। यी विभिन्न किसिमको हिंसाहरू, हत्या, हिंसा लगायत विकृतिहरू, यी सबै चिजहरू भनेको चाहिँ एउटा समाजमा चाहिँ राम्रो चेतना दिन सक्ने खालको क्षमतावान व्यक्तिहरू नहुनाले गर्दाखेरि, किनकि युवा जनशक्तिहरू प्रवासतिर छ, जति पनि देशको लागि र समाजको लागि योगदान दिन सक्ने खालको युवा जमातहरू चाहिँ प्रवासतिर छ भने प्रवासमा अर्काको देश बनाउनका लागि तल्लीन भएर बस्नु परेको छ, आफ्नो देश बाँझो बनेर बसेको छ, आफ्नो समाजहरूमा विभिन्न किसिमको कुरीतिहरू, कुसंस्कृतिहरू भित्रेको छ। त्यसले गर्दाखेरि समाजमा धेरै ठुलो चाहिँ एउटा सङ्कट, त्यसपछि विभिन्न किसिमको सोच्नै नसोच्न सक्ने खालको चाहिँ घटनाहरू घटिरहेको उदाहरणहरू हामीले प्रशस्तै मात्रामा पाउँछौँ। तर डिएक्सन कम्पनीको सिस्टममा हामी छिरेका तमाम युवाहरू एउटा सचेतनाको हिसाबले पनि अग्रपङ्क्तिमा छ, किनकि सामाजिक प्राणी भएर जिउन सक्नुपर्छ। डिएक्सन कम्पनीले हामीलाई त्यही एउटा थ्योरी दिएको छ कि संसारभरि जति पनि मानव भएर जन्मेका मान्छेहरू, मानव जातिहरू चाहिँ एक हो है। न हामीले जातको हिसाबमा चाहिँ भेदभाव गर्न परेको छ, न धर्मको हिसाबमा भेदभाव गर्न परेको छ, न वर्णको हिसाबमा भेदभाव गर्न परेको छ, न लिङ्गको हिसाबमा भेदभाव गर्न परेको छ, न एउटा सामाजिक हिसाबमा बहिष्कृत हुन परेको छ, न अग्लो होचोको हिसाबमा चाहिँ हामीले भेदभाव छ। यसमा कुनै पनि किसिमले कुनै पनि भेदभावहरू छैन। मान्छे काट्दाखेरि रगत आउँछ, त्यो भएकोले गर्दाखेरि मान्छेमा परेको पीडा मानवताको हिसाबले चाहिँ हामीले सुल्झाउन सक्नुपर्छ र तमाम मानवमा परेको समस्याहरूलाई चाहिँ एउटा मानवताको हिसाबले डिएक्सन कम्पनीको सिस्टमले अर्थात् डिएक्सन कम्पनीको उत्पादनहरूले उहाँहरूलाई चाहिँ प्रशस्तै मात्रामा जनस्तरबाट नै सहयोगको भूमिकाहरू निर्वाह गर्नुपर्छ र समाज रूपान्तरणका लागि भनेको चाहिँ प्रशस्तै मात्रामा टेवा पुर्याउनु पर्छ भनेर सदैव डिएक्सन कम्पनीको फाउन्डर दातुक डाक्टर लिम स्योजिनले हामीलाई सकारात्मक तरिकाले चाहिँ प्रवाहहरू तपाईँ हामीमा दिइराख्नु भएको छ। त्यही सकारात्मक सन्देशहरूलाई चाहिँ हामीले जनस्तरबाट एउटा पढ्दै नपढेको व्यक्तिलाई अर्थात् विभिन्न किसिमको थिचोमिचो सहेर बसेका व्यक्तिहरूलाई उहाँहरू सम्पूर्णलाई एउटा समाज रूपान्तरणको भूमिका निर्वाहमा एउटा अग्रपङ्क्तिमा उभ्याउनका लागि हामी डिएक्सन कम्पनीका अग्रज लिडरहरू सदैव अग्रपङ्क्तिमा रहेको यो उदाहरणहरू प्रशस्तै मात्रामा छ। तसर्थ समाज रूपान्तरणका लागि पनि हामी राज्यलाई सहयोग पुर्याउँछौँ, किनकि डिएक्सन कम्पनीमा एउटा पैसै नभएको व्यक्तिले पनि सबै नागरिकको रूपमा जिउनुपर्छ र मान्छेलाई चाहिँ सामाजिक भावको रूपमा हेर्नुपर्छ भनेर सिकाइन्छ। डिएक्सन कम्पनीको सिस्टममा प्रवेश गरिसकेपछि एउटा पढ्दै नपढेको व्यक्ति, एउटा गरिबीको रेखामुनि रहेका व्यक्ति हुनुहुन्छ भने पनि उहाँलाई मानवताको भाव जगाएर चाहिँ मानव जाति एक भएर चल्नुपर्छ है र बाँच्नुपर्छ। र मान्छेलाई चाहिँ केमिकलयुक्त खानेकुराहरूको प्रभावले विभिन्न किसिमको समस्याहरू सहिराख्नु भएको छ भनेदेखि ती त्यस्ता खालका समस्याहरूबाट मुक्त हुनका लागि सामाजिक अभियन्ताको रूपमा खडा बनेर डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवन गराउनु पर्छ है भनेर चेतनामूलक कार्यक्रमहरू लिएर गाउँ बस्तीमा तमाम लिडरहरू खटिराख्नु भएको छ। तसर्थ हामी देशको लागि, एउटा राज्यको लागि, सामाजिक रूपान्तरणको लागि पनि राम्रो सहयोग पुर्याउन सक्ने खालको क्षमता डिएक्सन कम्पनीको सिस्टम अर्थात् डिएक्सन कम्पनीबाट हामीले पाउने गर्छौँ। अर्को रह्यो आम मानिसमा व्यक्तित्व तथा नैतिक विकासमा टेवा पुर्याउन सकिन्छ, जो कि मान्छेहरूले व्यक्तित्व विकास भनेको के हो भनेर बुझ्न सकेको छैन अहिले, नैतिक विकास भनेको के हो भनेर हामीले चाहिँ बुझ्न सकेको छैन। त कतिपय समाजहरूमा आम मान्छेहरूमा चाहिँ पैसाको बिटो टन्न छ भनेदेखि ऊ लुम्रे र झुम्रे भएर चाहिँ हिँडिराखेको छ भनेदेखि उसलाई कोही कसैले पनि पत्याउँदैन। जसले चिनेको छ यो मान्छे पैसावाल मान्छे हो भनेर चाहिँ त्यो मान्छेलाई चाहिँ चिनेको छ, चिनेको मान्छेले पत्याउँछ, सम्मान गर्छ, तर बाहिरको मान्छेहरूले पत्याउँदैन। तर डिएक्सन कम्पनीको सिस्टम मात्रै एउटा यस्तो सिस्टम छ जो कि मल्टिलेभल सिस्टम, जसमा चाहिँ हामीले लगाएको राम्रो कपडालाई देखाएर पनि हामी इन्टरनेसनल बिजनेसम्यान बन्न सक्ने खालको क्षमताको विकास डिएक्सन कम्पनीको सिस्टमबाट छ। यहाँहरूले हेर्नुहोस् त, तमाम डिएक्सन कम्पनीका अग्रज अग्रज लिडरहरूको व्यक्तित्व, उहाँहरूको पहिरानमा हेर्नुहोस्, उहाँहरूको बोलाइमा हेर्नुहोस्, उहाँहरूको चलाइमा हेर्नुहोस्, उहाँहरूको बोलाइ, उहाँहरूको लगाइ, उहाँहरूको खुवाइ, उहाँहरूको चलाइ हेर्नुहोस् त कति लोभ लाग्दो चलाइ छ। किनकि मान्छे मान्छे एउटै हो। त्यो भएकोले गर्दाखेरि आफूसँग 9वटा आइडी नम्बरको अङ्क भएको आइडी नम्बर छ, त्यो आइडी नम्बरबाट संसारको 187 भन्दा धेरैवटा देशमा बिजनेस फैलाउनु छ भनेदेखि हामी लुम्रे र झुम्रे भएर प्रस्तुत भएर विदेशी नागरिकले तपाईँ हामीलाई पत्याउँदैन। तसर्थ राम्रो कपडा लाउनुपर्छ, राम्रो एउटा सुन्दरता झल्काउनुपर्छ र त्यही सुन्दरताले चाहिँ हामीले चाहिँ बेचेर चाहिँ हामीले प्रशस्तै मात्रामा आफ्नो बिजनेस पार्टनरहरूलाई चाहिँ बढाउनुपर्छ भनेर चाहिँ हामी सिकेका हुन्छौँ। र ओहो, नेपालका व्यक्तिहरू कति राम्रो सुन्दर सुन्दर कपडा लाएर बसेको भनेर चाहिँ विदेशी मुलुकका नागरिकहरूले पनि हामीलाई भन्ने वातावरणहरू पनि हामीले चाहिँ पाउँछौँ। र नैतिक विकासको रूपमा यो अलिकति बुझ्नलाई भास्ट छ, अलिकति गाह्रो छ। नैतिकता भनेको के हो भनेर प्रत्येक मान्छे एउटा हामी लिडर बनिसकेपछि हाम्रो जिम्मेवारी हाम्रो आफ्नो काँधमा थपिँदै जान्छ। त्यो भएकोले गर्दाखेरि गलत काम गर्नको लागि हाम्रो आफ्नो नैतिकताले पनि दिँदैन। एउटा आफ्नो पुरानो जुन जाँड रक्सी चुरोट खैनी भाङ धतुरो खाएर चाहिँ हामी जुन हिसाबले चाहिँ पहिले डिएक्सनमा नलाग्दाखेरि चाहिँ एउटा लफङ्गा तालमा हिँडिराखेका थियौँ, कुदिराखेका थियौँ, जो भेटो वहीसँग जिस्किने, जो भेटो उसैलाई जिस्काउने, अर्थात् मुखमा जे आउँछ त्यही शब्दहरू प्रयोग गर्ने, तथा नाम बोल्न सुन्नै नसक्ने खालको शब्दहरू प्रयोग गर्ने, अनि चाहिँ आफ्नो गाउँ समाजमा चाहिँ विभिन्न किसिमको विकृतिहरू फैलाउने खालको ती त्यस्ता खालका परिवेशहरू अर्थात् ती त्यस्ता खालका प्रविधिबाट हुर्केर आए तापनि डिएक्सन कम्पनीको सिस्टमबाट चाहिँ सफलता हासिल गर्दै गइसकेपछि सिङ्गो नेपालको मात्रै लिडर नभइकन डिएक्सन कम्पनीको सिस्टम र पद्धति जतिवटा देशमा चलेको छ त्यतिवटै देशको एउटा असल नागरिकको रूपमा चाहिँ आफ्नो पहिचान बनाउनु पर्ने भएकोले गर्दाखेरि ती गलत किसिमका व्यवहारहरू, गलत किसिमका आचरणहरू, गलत किसिमका चाहिँ जति पनि हरकतहरू छ ती सबै चिजहरू चाहिँ हामीलाई हाम्रो आफ्नो नैतिकताले पनि ती कामहरू गर्न दिँदैन। तसर्थ सजगताको हिसाबमा हामीले आम मानिसमा अर्थात् आम मानव जातिहरूमा राज्यको एउटा राज्यले गर्नुपर्ने भूमिकाहरू चाहिँ तपाईँ हामी एउटा डिएक्सन कम्पनीको लिडरले राम्रोसँगले समाजमा प्रभाव पार्ने किसिमले चाहिँ निर्वाह गर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि पनि सामाजिक उत्तरदायित्वको साथसाथमा हामीले व्यक्तित्व विकासको साथै नैतिकताको विकासमा पनि टेवा पुर्याउन सकिन्छ डिएक्सन कम्पनीको सिस्टम र पद्धतिबाट। यो चिजलाई हामीले जहिले पनि मध्यनजर गर्न सिक्नुपर्छ, जहिले पनि यो चिजलाई चाहिँ सम्मान गर्न सिक्नुपर्छ। नत्र भनेदेखि तपाईँलाई हामीले जहिले तहिले डिएक्सन कम्पनीको सिस्टम र पद्धतिमा आइसकेपछि हामीले आफ्नो आचरणलाई, आफ्नो व्यवहारलाई, आफ्नो बोलाइलाई सबै सुधार्न पर्छ है भनेर भन्नुको कारण के हो भनेदेखि यिनै चिजहरू यो हामीले राज्यलाई पनि टेवा पुर्याइराखेका छौँ। यो राज्यले गर्नुपर्ने कामहरूलाई पनि डिएक्सन कम्पनीका तमाम सदस्य मित्रहरूले, लिडर मित्रहरूले चाहिँ हामीले राज्यलाई टेवा पुर्याइराखेका छौँ भनेदेखि जनस्तरबाटै हामी एउटा समाजबाटै हामीले चाहिँ यी चिजहरूलाई चाहिँ नैतिक कर्तव्यको रूपमा चाहिँ ठानेर अघि बढाउनु पर्ने हुन्छ। तसर्थ हामी यति महान अनि विशाल कम्पनीमा छौँ, त्यही भएकोले गर्दाखेरि पनि तपाईँ हामीले आत्मसात गरेर अन्तरात्माबाटै यी चिजहरूलाई चाहिँ लिन सक्नुपर्छ भनेर चाहिँ आम लिडरहरूले भनिराख्नुपर्ने भनेको कारण पनि यही हो। र अर्को रहन्छ अन्तिममा छ, हामीले कुलत तथा दुर्व्यसनीमा सुधार ल्याउन सक्छौँ। जति पनि मैले भनिहालेँ अघि, जाँड, रक्सी, चुरोट, खैनी, भाङ, धतुरो यी यावत चिजहरू, हिरोइनहरू, ड्रग्सहरू सेवन गरेर कतिपय युवा युवतीहरू फ्रस्ट्रेसनमा फसेर यी यस्ता खालका चिजहरूलाई चाहिँ अँगालेर उहाँहरूले आफ्नो जीवन एकदम खतम बनाइसकेका छन्, सबै थर्ड क्लासको जिन्दगी जिराखेका छन् भनेदेखि यी यस्ता खालका जति पनि दुर्व्यसनीमा फसेका छन्, जति पनि कुलतमा फसेका छन्, जसलाई चाहिँ बेलुकीको समय भइसकेपछि जाँड रक्सी खाएर चाहिँ आफ्नो श्रीमान श्रीमती चाहिँ भक्कु रेस्लिङ नखेलिन्जेलसम्म अर्थात् श्रीमानले श्रीमतीलाई नकुटिन्जेलसम्म, कुनै कुनैले श्रीमतीलाई चाहिँ मातेर आएर श्रीमानलाई नकुटिन्जेलसम्म न त्यो चाहिँ रात राम्रो हुन्छ न त्यो चाहिँ दिनै राम्रो भयो भनेर चाहिँ शुभ भयो भनेर मान्छेले परिकल्पना गर्छ। यी यावत चिजहरू छ, अत्यन्तै दुःखदायक चिजहरू छ। यी सम्पूर्ण चिजहरू चाहिँ हाम्रो समाज बिगार्ने चिजहरू हो। तसर्थ यहाँबाट चाहिँ हामीलाई बच्नुपर्छ र बचाउनुपर्छ। जति पनि कुलत र दुर्व्यसनीमा लागेका व्यक्तिहरू छन् उहाँहरूलाई चाहिँ डिएक्सन कम्पनीको प्रडक्टहरू अर्थात् डिएक्सन कम्पनीको सिस्टमहरू बुझाएर चाहिँ ती चिजहरूबाट चाहिँ सुधार्नुपर्छ है। उहाँहरूलाई पनि एउटा हिजोको दिनमा यसरी चाहिँ कुलत तथा दुर्व्यसनीमा फँसेका व्यक्तिहरू डिएक्सन कम्पनीको सिस्टम र पद्धतिमा प्रवेश भइसके पश्चात अर्थात् डिएक्सन कम्पनीका उत्पादनहरूको सेवन तथा प्रयोग गरिसकेपछि उहाँहरूको यतिसम्म सुधार भयो भनेर हामीले ज्वलन्त उदाहरण दिन सक्ने खालका उत्पादनहरू तपाईँ हामीमा छ। किनकि जो व्यक्तिले डिएक्सन कम्पनीका अर्ग्यानिक जडीबुटीका राजा गानोडर्माबाट निर्मित उत्पादनहरू दैनिक रूपमा चाहिँ आफ्नो खाना आफ्नो आहारको रूपमा प्रयोग गर्न सक्छ, दैनिक रूपमा आफ्नो खानाको रूपमा चाहिँ प्रयोग गर्छ र खान्छ भनेदेखि त्यो व्यक्तिलाई कुलतको नसाहरू, जति पनि निकोटिनले पार्ने असरहरू अर्थात् जति पनि दुर्व्यसनीमा परेका ती दिमागहरूलाई चाहिँ एकदम पोजिटिभ रूपमा चाहिँ बिस्तारै ती कुलत अर्थात् दुर्व्यसनीका व्यथाहरू अर्थात् फ्रस्ट्रेसन डिप्रेसनतिर गइसकेका दिमागहरूलाई चाहिँ बिस्तारै सुधार उन्मुख तरिकाले ती लटहरूबाट चाहिँ छुटकारा दिन सक्ने खालको उत्पादन डिएक्सन कम्पनीको सिस्टममा अर्थात् उत्पादनमा छ। किनकि यी उत्पादनहरूले भनेको हाम्रो मानव शरीरमा गएर भित्री आफ्नो कोषहरूमै गएर काम गरिदिन्छ। जति पनि समस्या भएको चिजहरू छ, कोषहरू छ, हामीलाई असर पार्ने खालका तन्तुहरू छ, ती तन्तुहरूको वृद्धि अर्थात् विकास हुनै दिँदैन, ती भाइरसहरूको विकास हुनै दिँदैन। त्यो भएकोले गर्दाखेरि बिस्तारै ती चिजहरू चाहिँ हाम्रो चाहिँ सिस्टमबाट चाहिँ मार्दै गइसकेपछि हामीलाई सकारात्मक बनाउँदै अघि बढाउन सक्ने खालको क्षमतावान प्रडक्ट डिएक्सन कम्पनीको उत्पादनहरूमा छ भनेदेखि अब हामी राज्यलाई सही तरिकाले टेवा पुर्याउनका लागि जोसिने या नजोसिने, राज्यलाई सही तरिकाले टेवा पुर्याउनका लागि र राज्यलाई सही तरिकाले सही मार्गदर्शन देखाउनका लागि डिएक्सन कम्पनीको सिस्टम र पद्धतिलाई अँगाल्ने या नअँगाल्ने, यसको जिम्मा तपाईँ हाम्रो स्वयं छ। तसर्थ यहाँहरूलाई मैले डिएक्सन कम्पनीको सिस्टम र पद्धति अर्थात् डिएक्सन कम्पनीबाट राज्यलाई के कस्ता खालका फाइदाहरू तपाईँ हामी एउटा सामान्य व्यक्तिले, सामान्य नागरिकले अर्थात् डिएक्सन कम्पनीमा इन्भल्भ भएको व्यक्तिहरूले के कस्तासम्म चाहिँ गर्न सक्छौँ भन्ने विषय तपाईँहरूमा ज्वलन्त रूपमा चाहिँ मैले पेस गरेँ। के कति बुझ्नुभयो? यदि बुझ्नुभयो भनेदेखि आफूले आफैले ताली बजाउनुहोस्, बुझ्नु भएन भनेदेखि फेरि कुनै दिन तपाईँहरूलाई चाहिँ बुझाउने छु भन्दै मेरो स्लाइड सो चाहिँ आजलाई यतिमै ट्याक्कै बन्द भएको पनि जानकारी गराउन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा र अपेक्षा पनि लिएको छु।
यहाँहरूमाझबाट यो छोटो मिठो भनाइ राख्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। फेरि पनि जाँदा जाँदै कोही कसैले पुस्ता चामलिङ राई युट्युब च्यानल नयाँ बनेर हेर्दै हुनुहुन्छ भनेदेखि कृपया यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट चाहिँ बेलको एउटा घन्टी बजाइदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु, ताकि मैले यहाँहरूकै लागि भनेर अपलोड गरेको अर्थात् बनाएको मेरो आफ्नो मेहनतहरू यहाँहरूको हात हातमा, यहाँहरूको साथ साथमा पुगोस् भन्ने चाहनाको साथ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।